योगको सम्बन्ध इजरायल र इरानबीच चलिरहेको द्वन्द्व अन्त्य होस् भन्ने कुरासँग सम्बन्धित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खेलाडीहरूको जस्तो पवित्र भावना शासकहरूमा भइदिए मानिसहरू ढुक्कसँग निदाउन सक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वास। गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग राप्रपाको माग। राप्रपा र रासोपाले गरे संसद अवरोध। भैरहवा जेलबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अपिल। व्यथितिका वाहकहरूलाई निवेदन दिएर विधिको शासन आउँदैन। छानबिन समिति बनाउन एक महिना कुर्न नहुने माओवादी केन्द्रका सांसद अमनलाल मोदीको भनाई। संघीयता र बजेट कार्यान्वयनमा भएका कमी कमजोरीको समीक्षा गर्ने समय आएको नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। रासोपालाई छिटो बन्नुभयो, छिट्टै बिग्रिँदै हुनुहुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमालेका सचिव योगेश भट्टराईको कटाक्ष। विदेशको नागरिकता लिइरहेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कथन। ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिइनुपर्ने नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता। पछिल्लो राजनीतिक अवस्था र मोर्चाबारे छलफल। निजी क्षेत्रले व्यापार गर्न सक्ने कानुनी व्यवस्था गरेर मात्रै टेक एन्ड पेमा जानुपर्ने नेकपा माओवादीका सांसद शक्तिबहादुर बस्नेतको भनाई। फ्रेन्चाइज महिला भलिबल लिगको दोस्रो संस्करण भदौ 20 गतेदेखि काठमाडौँमा सुरु हुँदै र एनपिएलको टोली सुदूरपश्चिम रोयल्सले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको गर्यो सूची सार्वजनिक। दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा रिटेन। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। योगको सम्बन्ध इजरायल र इरानबीच चलिरहेको द्वन्द्व अन्त्य होस् भन्ने कुरासँग सम्बन्धित रहेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले योगको सम्बन्ध इजरायल र इरानबीच अहिले चलिरहेको द्वन्द्व अन्त्य होस् भन्ने कुरासँग सम्बन्धित रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। दुनियाँमा फेरि शान्ति स्थापना होस्, फेरि युद्ध नभड्कियोस् भन्ने कामनासँग योगको सम्बन्ध रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले योगको सम्बन्ध परलोकसँग नभई यही लोकसँग सम्बन्धित रहेको जिकिर समेत गर्नुभयो। उहाँले यदि यम नियम मानिँदैन भने जति आसन र प्राणायाम गरे पनि समाजका लागि फाइदा नहुने बताउनुभयो। उहाँले कर्मयोग र कर्मठ योग बिना समाजलाई फाइदा हुन नसक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, योगका यदि यम नियम मानिँदैन भने जति आसन गर्नुहोस्, प्राणायाम गर्नुहोस्, आफ्ना लागि त होला, समाजका लागि हुँदैन। समाजमा व्यक्तित्व बन्दैन, ध्यानले मात्र पुग्दैन। कर्मयोग र कर्मठ योग बिना हामीले ध्यान मात्रै गर्ने हो भने काम छैन। योगको सम्बन्ध परलोकसँग होइन, यो लोकसँग छ, मानव जातिसँग छ। योगको सम्बन्ध इजरायल र इरानको बीचको अहिले चलिरहेको द्वन्द्व अन्त्य होस्, स्टप होस् भन्ने कुरासँग सम्बन्धित छ, उहाँले भन्नुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य जीवनका लागि अपरिहार्य रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वास्थ्य सबभन्दा ठूलो धन भएको बताउनु भएको हो। उहाँले शारीरिक र मानसिक, पारिवारिक, समुदायको स्वास्थ्य, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्वास्थ्य समेतलाई व्यक्तिगत शारीरिक र मानसिक स्वास्थ्यले समेटिरहेको बताउनुभयो। उहाँले युद्धरत देशका शासकहरूको मस्तिष्कमा शान्ति, मानवताको भाव आउनुपर्ने बताउनुभयो। उहाँले अरूको देशमा हमला गरेर मान्छे मारेर जित्ने नभई खेल खेलेर जित्नु उचित हुने बताउनुभयो। खेलाडीहरूको जस्तो पवित्र भावना विश्वका शासकहरूमा भइदिने हो भने दुनियाँ धेरै शान्तिपूर्ण हुने र ढुक्कसँग मानिसहरू निदाउन सक्ने प्रधानमन्त्रीले जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले भिजिट भिजा प्रकरणबारे उच्चस्तरीय छानबिन हुनुपर्ने बताउनु भएको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले आफूहरूले जनताको आवाज उठाउँदा पनि सरकार बेखबर रहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। रुस युक्रेन सेनामा रहेका नेपालीहरू पनि भिजिट भिजाबाटै त्यहाँ पुगेको उहाँको भनाइ छ। गृहमन्त्री भिजिट भिजा प्रकरणमा जोडिएको आरोप लगाउँदै उहाँले सुशासन कायम गर्ने हो भने गृहमन्त्रीलाई बर्खास्त गर्न सरकारसँग माग समेत गर्नुभयो। सांसद कार्कीले पैसा कमाउन देश पनि बेच्ने भन्दै प्रश्न गर्नुभयो। भिजिट भिजा प्रकरण छानबिनको लागि अविलम्ब उच्चस्तरीय समिति गठन गर्नुपर्ने र गृहमन्त्री रमेश लेखकले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आफूहरूको अडान रहेको उहाँले उल्लेख गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भैरहवा कारागारबाट 20 पृष्ठको अपील प्रकाशित गर्दै आफूलाई षड्यन्त्र र प्रतिशोधपूर्वक कैद गरिएको भन्दै जनताबाट न्याय मिल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले रासोपाले संसदमा अनि विगतमा सरकारमा खेलेको भूमिकाको प्रशंसा गर्दै थोरै संख्यामा रहेका आफ्ना सांसदहरूको अनुपस्थितिमा संसदको कल्पना पनि गर्न नसकिने उल्लेख गर्नुभएको छ। लामिछानेले आफूलाई विगतमा काङ्ग्रेसबाट प्रधानमन्त्री नै बन्ने अफर आएको दावी गर्दै राजनीतिक स्वार्थवश आफूलाई अहिले अलग पारिएको जिकिर गर्नुभएको छ। उहाँले किस्तीमा पाएको प्रधानमन्त्री नखाँदा आज दण्डपूर्वक जेल हालिएको भन्दै सहकारी ठगी अभियोगमा आफूमाथि चलेको कानुनी कारबाहीको विरुद्धमा आफू र आफ्नो पक्षमा बचाउ गर्नुभएको छ। रवि लामिछानेले वक्तव्यमा भन्नुभएको छ, बचतकर्ताको रकम फिर्ता गर्ने उद्देश्यले खडा भएको छानबिन समितिको 1200 पृष्ठको प्रतिवेदन मात्र मेरा विरुद्ध कार्यान्वयन भयो, त्यो पनि छलपूर्वक बलपूर्वक। उहाँले आफूमाथि कानुन अनुसार चल्नै नपर्ने र चल्न नहुने मुद्दा समेत लगाइएको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले अहिले सत्तामा व्यथितिका वाहकहरू रहेको भन्दै उनीहरूलाई अनुरोध गरेर निवेदन गरेर देशमा सुशासन र विधिको शासन नआउने भन्दै थप सङ्घर्षका लागि आह्वान समेत गर्नुभएको छ। रासोपाले तेस्रो वार्षिकोत्सव मनाइरहेका बेला सभापति लामिछानेको यो वक्तव्य आएको हो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले भिजिट भिजा प्रकरणमा अनुसन्धान गर्न छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गृहमन्त्री रमेश लेखकको बारेमा भिजिट भिजा प्रकरण सम्बन्धमा प्रश्न उठेको भन्दै यसबारेमा छानबिन समिति बनाउन एक महिना कुर्न नहुने बताउनुभयो। उहाँले त्यसअघि नै छानबिन समिति बनाएको खण्डमा गृहमन्त्रीमाथि लागेको आरोपबारे पनि अनुसन्धान भई संसद सुचारू हुन सहज हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीज्यूको बारेमा गम्भीर प्रश्न उठेको छ। यसमा भिजिट भिजाको सम्बन्धमा आज देखिरहनु भएको छ। सरुवा बढुवा प्रणालीमा पनि जुनियरलाई सिनियर र सिनियरलाई जुनियर भन्ने गरिएको छ। यी सबै विषयहरूको कमसेकम यो संसदले एउटा छानबिन समिति बनाउनुपर्छ। उहाँले थप भन्नुभयो, एक महिनाभित्रमा आफै पनि बनाउने भनेर बोल्नु भएको छ। एक महिना किन पर्खिने, चाँडै गरिदिए एउटा निकास पनि हुन्छ। तपाईँमा लागेको गृह मन्त्रालय भिजिट भिजामा देखिएको समस्याहरूको बारेमा समाधान हुन्छ। गृह प्रशासनसँग सम्बन्धित विकृति विसङ्गतिलाई पनि अन्त्य गर्ने त्यो मोडलबाट जानुपर्छ। सांसद मोदीले भिजिट भिजा प्रकरण मात्र नभई गृह प्रशासनसँग सम्बन्धित विकृति अनुसन्धान गर्न पनि छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले संविधान बनाएको 10 वर्ष बितिसकेकोले अब समीक्षा गर्ने समय आएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले संहिताको कार्यान्वयनमा र बजेट कार्यान्वयनमा भएका कमी कमजोरीसँगै राम्रा पक्षका विषयमा समीक्षा गर्ने समय आएको बताउनु भएको हो। उहाँले नेपालको संविधान उत्कृष्ट बनाएको दावी गरिरहे पनि अलिकति इमोसनल र दबावबाट प्रेरित हुनु परेको स्मरण गर्नुभयो। सांसद भट्टराईले तीन तहको सरकारले काम कसरी गरिरहेका छन्, कमी कहाँ छ र त्यसबारेमा सोच्नुपर्ने समय आएको बताउँदै नेपालको जस्तो भूगोल भएको मुलुकमा 753 स्थानीय तह आवश्यक नभएको र करिब 500 स्थानीय तह बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय तहको संख्या घटाएर जनशक्तिसँगै माथिल्लो तहका कर्मचारी र बजेट राम्रोसँग दिएर जवाफदेही बनाउनु पर्ने स्पष्ट पार्नुभयो। केन्द्रले राष्ट्रिय गौरवका 10 देखि 15वटा योजना राखेर बाँकी स्थानीय तह र प्रदेशमा दिनुपर्नेमा उहाँको जोड थियो। सांसद भट्टराईले जनतामा निराशा र आक्रोश बढ्दै गइरहेको अवस्थामा गलत तत्त्वहरूले उपयोग गरिरहेकाले त्यो स्थिति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। यसैबीच नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटमाथिको छलफलमा भाग नलिएकोमा दुःख लागेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संसदमा हामी छलफल गर्दैनौँ, भाग लिँदैनौँ। विनियोजन विधेयकमा नीति कार्यक्रममाथिको छलफलमा भने गम्भीर प्रश्न उठ्छ। संसदप्रति उहाँहरूको विश्वास छ कि छैन भट्टराईको प्रश्न छ। भिजिट भिजा प्रकरणलाई भट्टराईले सामान्य विषयको संज्ञा दिनुभएको छ। यो विषय संसदमा उठिसकेपछि छलफल गरेको र सहमतिमा पुगेको उहाँले स्मरण समेत गराउनुभयो। भिजिट भिजा प्रकरणमा छानबिन गर्ने सहमतिमा दलहरू पुग्दा छलफलमा रासोपा समेत रहेको र रासोपाले समयसीमा तय गरौँ भनेर प्रस्ताव राखेको उहाँले बताउनुभयो। सत्तापक्ष समयसीमा तोक्न समेत तयार भएपछि रासोपाले छलफलका लागि समय मागेको र पुनः छलफलमा नफर्किएको भट्टराईको टिप्पणी छ। छलफलमा नगएर रासोपा सिधै संसदको बेलघराउमा पुगेको भनेर उहाँले प्रश्न समेत उठाउनु भएको छ। शनिबार रासोपाको स्थापना दिवस रहेको स्मरण गर्दै उहाँले शुभकामना समेत दिनुभयो। तेस्रो वर्षबाट चौथो वर्ष लागेकोमा शुभकामना दिँदै भट्टराईले भन्नुभयो, उहाँहरूले अरू पार्टीमाथि प्रश्न उठाइरहनु भएको छ। काङ्ग्रेस बिग्रियो, एमाले बिग्रियो। म उहाँहरूलाई भन्न चाहन्छु, हामीलाई बन्न पनि समय लाग्यो, बिग्रन्छौँ भने पनि समय लाग्छ। तपाईँहरू त छिटो भन्नुभयो, छिट्टै बिग्रँदै हुनुहुन्छ, त्यो ख्याल गर्नुहोला। स्थापना दिवसको अवसरमा त्यो समीक्षा गर्नुहोला। राम्रोसँग समीक्षा गर्न रासोपालाई आग्रह गर्दै उहाँले कालो कपडा लगाएर संसदमा आएर प्रधानमन्त्रीको अपमान गर्न खोजेको आरोप समेत लगाउनुभयो।
नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालका नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने स्पष्ट पार्नुभयो। उहाँले अरू कामहरूका लागि एनआरएनलाई देशहरूको नागरिकता दिन सकिने बताउनुभयो। नेपाल जस्तो देशमा त्यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने उहाँले बताउनुभयो। नेपाल फर्किन चाहनेलाई स्वागत गर्न तयार रहेको उहाँले बताउनुभयो। ब्रिटिस गोर्खा सैनिकबारे समितिमा छलफल जारी रहेकाले संसदबाट निष्कर्ष निस्कने उहाँले जिकिर गर्नुभयो। सभापति देउवाले गोर्खा सैनिकहरूको इतिहास गरिबिलो रहेको बताउनुभयो। उहाँले ब्रिटिस गोर्खा सैनिकहरू नेपाललाई विश्वमा चिनाउने महत्त्वपूर्ण माध्यम भएको उल्लेख गर्नुभयो। नेपाल र बेलायतबीचको सम्बन्ध विस्तार हुनुमा गोर्खा सैनिक फौज महत्त्वपूर्ण रहेको जिकिर समेत गर्नुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रगतको आधारमा प्राप्त गर्ने अधिकार कसैले खोज्न नसक्ने बताउनुभयो। नागरिकलाई सेनामा भर्ती हुन पठाउने र आवश्यक अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको उहाँले उल्लेख गर्नुभयो। हिम्मत र साहस भए ब्रिटिस गोर्खा भर्ती बन्द गर्न उहाँले चुनौती समेत दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार भेटवार्ता भएको छ। महासचिव विप्लव अध्यक्ष प्रचण्डलाई भेट्न उहाँको निवास खुमलटार पुग्नु भएको थियो। शनिबारको भेटमा दुई नेताबीच पछिल्लो राजनीतिक अवस्था, पार्टी एकता, समाजवादी मोर्चा लगायतका विषयमा छलफल भएको विप्लवले जानकारी दिनुभयो। छलफलमा महासचिव विप्लवले दुई पार्टीबीच तत्काल एकताको सम्भावना नरहे पनि विभिन्न मोर्चामा सहकार्य गरेर अघि बढ्न सकिने उल्लेख गर्नुभयो। एकताका लागि तत्काल आधार तयार नभए पनि वामपन्थी शक्तिहरूबीच संयुक्त मोर्चा बनाएर अघि बढ्न सकिन्छ विप्लवले प्रचण्डलाई भन्नुभएको थियो। उहाँले जनताको तत्कालिक आवश्यकता तथा जनजीविका सवालमा संयुक्त कार्यक्रमहरू गर्न प्रस्ताव गर्नुभएको विप्लवले जानकारी दिनुभयो। त्यस्तै साम्राज्यवादी देशहरूले सुरु गरेको युद्धको विषयमा संयुक्त रूपमा विरोध कार्यक्रमहरू आयोजना गर्नका लागि प्रस्ताव गरिएको महासचिव विप्लवले जानकारी दिनुभयो। विप्लवले शनिबारै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग भेटवार्ता गर्नुभएको छ। यसअघि उहाँले शुक्रबार सो पार्टीका सम्मानित नेता झलनाथ खनालसँग छलफल गर्नुभएको थियो। छलफलमा पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्मा पनि सहभागी हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक जसरी नै विद्युत विधेयक फिर्ता लिए ठूलो सङ्कट निम्तिने बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उहाँले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गइरहेको विधेयक फिर्ता गर्नुले सरकारको जवाबदेहिता स्पष्ट हुने बताउनुभयो। सरकारले जलस्रोत विधेयक जस्तो विद्युत विधेयक पनि फिर्ता गरिदियो भने अर्को डिजास्टर हुनेवाला छ, बस्नेतले भन्नुभयो। जलस्रोत विधेयक जस्तो विद्युत विधेयक पनि फिर्ता लिने निजामती सेवा ऐनको बारेमा मान्यज्यू यहाँ भन्दै हुनुहुन्थ्यो। सरकार विधेयक र कानुन निर्माणप्रति त्यति जिम्मेवार र जवाबदेही भइरहेको जस्तो त लागिरहेको छैन। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगिरहेको विधेयक फिर्ता गर्ने निर्णय सरकार गर्दछ। सरकारको जवाबदेहिताको बारेमा त योभन्दा थप के कुरा गर्नु उहाँले भन्नुभयो। सांसद बस्नेतले निजी क्षेत्रले व्यापार गर्न सक्ने कानुनी व्यवस्था नगरी टेक एन्ड पेमा जाँदा 28,500 मेगावाट विद्युत उत्पादनको योजना लथालिङ्ग हुने समेत धारणा राख्नुभयो। फ्रेन्चाइज महिला भलिबल लिगको दोस्रो संस्करण भदौ तेस्रो हप्तादेखि हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रणालीले दोस्रो वात्सल्य एभरेस्ट महिला भलिबल लिगको औपचारिक मिति घोषणा गरेको छ। प्रतियोगिता भदौ 20 देखि 28 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपाल भलिबल सङ्घले औपचारिक स्वीकृति दिएसँगै प्रतियोगिताको तयारी अगाडि बढाइएको इन्फिनिटी ड्रिम्सकी CEO स्नेबी चापागाईले जानकारी दिनुभयो। प्रतियोगितामा पहिलो संस्करणमा जस्तै यसपालि पनि 6 टिमको सहभागिता रहनेछ। हरेक टिमले 3 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। गएको वर्ष 9वटा देशका खेलाडीले एभरेस्ट महिला लिग खेलेका थिए। प्रतियोगिताको पहिलो संस्करणमा कर्णाली एसविजले उपाधि जितेको थियो। र नेपाल प्रिमियर लिग एनपिएलको टोली सुदूरपश्चिम रोयल्सले दोस्रो संस्करणका लागि रिटेन र रिलिज गरिएका खेलाडीको सूची सार्वजनिक गरेको छ। सुदूरपश्चिमले राष्ट्रिय क्रिकेट टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पुनः मार्गे खेलाडीको रूपमा रिटेन गरेको छ। त्यस्तै रिटेन गरिएका अरू प्रमुख खेलाडीमा विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेश साउ छन्। त्यस्तै रिलिज भएका खेलाडीमा अर्जुन कुमाल, नरेश बुढाथोकी, खडक बहादुर बोहरा, भोजराज भट्ट, अमित श्रेष्ठ र बसन्त खत्री रहेका छन्। नेपाल प्रिमियर लिगको पहिलो सिजनमा सुदूरपश्चिम उपविजेता बनेको थियो। फाइनलमा सुदूरपश्चिम जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको थियो।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।